हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत हजुर समक्ष हामीले श्रीमत्स्य महापुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गरिराख्नु भएको छ। दिति पुत्र जो वज्राङ्ग थिए उनी तपस्या गर्नका लागि वनमा गएका थिए। त प्यारा भक्त भागवतहरू, अब भोकले पीडित भएर यिनी वनमा यसो निक्लिएका थिए। आफ्नी पत्नीलाई वनमा रुँदै गरेको उनले देखे। वज्राङ्गले त्यो समयमा भने, हे देवी, तिमीलाई कसले के गर्यो? तिमीलाई कसले के गर्यो र तिमी यहाँ निन्याउरो मुख निन्याउरो अनुहार लगाएर बसिरहेकी छौ? त त्यो समयमा बराङ्गीले भन्न लागि, त्रासितास्म्य पविद्धास्मि ताडिता पीडितापि च रौद्रेण देवराजेन नष्ट नाथेव भूरिशः। हे पतिदेव, क्रूर स्वभाव भएका जो देवराज इन्द्र छन् नि, इन्द्रले मलाई एक अनाथ विधवाको जस्तो धेरै प्रकारले उनले मलाई डराए, डर देखाए, अपमानित गरे, कष्ट दिए। यसैले दुःखको अन्त्यलाई नदेखेर मैले प्राण परित्याग गर्नका लागि वनमा आएकी थिएँ र प्राण परित्याग गर्नका लागि म उद्यत भइरहेकी थिएँ। हे पतिदेव, मलाई यस्तो एउटा पुत्र दिनुहोस् जो मेरो यो दुःख एवं शोकरूपी महासागरबाट उद्धार गर्नका लागि समर्थ होस्। ती इन्द्रले मलाई दुःख दिएका छन्, उसलाई ठिक लगाउने खालको होस्। पत्नीद्वारा यति भनिसकेपछि दैत्यराज वज्राङ्गको हृदय क्रोधबाट व्याकुल भयो। तैपनि महासुर वज्राङ्ग देवराज इन्द्रसँग बदला चुकाउनका लागि समर्थ थिए छन चाहिँ, तैपनि महाबली दैत्यले पुनः तप गर्नका लागि इच्छा गरे। अझै बल आफूले प्राप्त गर्नका लागि तपस्या गर्ने इच्छा गरे। तब सामर्थ्यशाली भगवान ब्रह्माले उसको त्यो क्रूरतर विचारलाई जानेर फेरि जहाँ दितिपुत्र वज्राङ्ग स्थित थिए त्यहाँ पुगे र मधुर वाणीबाट ब्रह्माजीले भन्न लाग्नुभयो, किमर्थम पुत्र भूयस्त्वं नियमं क्रूरमिच्छसि आहाराभिमुखो दैत्य तन्नो ब्रूहि महाव्रत। तिमी तपस्याबाट निवृत्त भएर भोजन गर्नका लागि गइरहेका थियौ त फेरि तिमीले पुनः कठोर तपस्या के का लागि चुन्यौ? किन गर्दैछौ फेरि? कुनै न कुनै कारण त होला नि, कुन कारणले फेरि तपस्यामा तत्पर तिमी हुन आयौ? हे महाव्रतधारी दैत्यराज, त्यो कारण मलाई बताऊ। 1000 वर्षसम्म निराहार रहने जो फल छ त्यो सामुन्ने उपस्थित आहारको त्याग गर्दिनाले मात्र क्षण मात्रमा नै त्यो प्राप्त हुन सक्दछ। किनकि अप्राप्त मनोरथ वालाको त्याग त्यति महत्त्वपूर्ण मानिँदैन जति प्राप्त कामना वालाको त्याग वरिष्ठ हुन्छ। यो कुरो बुझ्नु पर्दछ। ब्रह्माको यस्तो प्रकारको कुरा सुनेर तपस्वी दैत्यराज वज्राङ्ग ती ब्रह्मवाणीको भनेको त्यो ब्रह्मवाणीलाई हृदयमा विचार गर्दै हात जोडेर भन्न लागे, उत्थितेन मया दृष्टा समाधान त्वदाज्ञया। भगवान, तपाईको आज्ञाबाट भनेको तपाईको आज्ञाको समाधिबाट विरत भएर मैले देखे कि मेरी पटरानी वराङ्गी एक कुनै पनि वृक्षको तल बसेर दीन भावले भयभीत भइरहेकी थिए। म भोजन गर्नको लागि निक्लिएको त थिएँ, तर मैले यस्तो अवस्थामा देखेँ नि त मेरी पत्नीलाई। यो देखेर मेरो मन अत्यन्त दुखी भयो, भयभीत भयो। यो देखेर मेरो मन दुखी भयो। मैले ती सुन्दरीसँग सोधे, भीरु, तिमी किन यस्तो दशामा परेकी छौ? मलाई बताऊ, अब के गर्नु, तिमी के गर्न चाहन्छौ? अब तिमी चाहन्छौ चाहिँ के? मैले यसरी सोधिसकेपछि भयभीत बनेकी सुन्दरी बराङ्गीले लडखडाउँदै शब्दमा कारण बताउँदै त्यो समयमा भनिन्, हे नाथ, देवराज इन्द्रले निर्दय भएर मलाई अनाथ नारी जस्तै गरेर हेला होचो गरे, मलाई डराए, अपमानित गरे। यस्तो छ नि त कुरा। दुःखको अन्त नदेखेर म प्राण त्याग गर्नका लागि उद्यत भएकी छु भनेर मेरी पत्नीले भनिन्। यसैले मलाई दुःखरूपी महासागरबाट उद्धार गर्नेवाला पुत्र प्रदान गर्नुहोस्, म यसका लागि तपस्या गर्दैछु। त उसले यति भनिसकेपछि मेरो मन संक्षुब्ध भयो। यसैले म प्रदान गर्न चाहन्छु ती पुत्र जो पुत्रले उनलाई सुख दिनेछ। देवताहरूमाथि विजय पाउनका लागि घोर तपस्या गर्नेछु अब मैले। उसको यो कुरा सुनेर पद्मसम्भव चतुर्भुज ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो। भक्तवत्सल भगवानको जय। ती दैत्यराजसँग भन्न लाग्नुभयो, अलम ते तपसा वत्सा मा क्लेशे दुस्तरे विष पुत्रस्ते तारको नाम भविष्यति महाबलः। वत्स, तिम्रो तपस्या पुरा भइसकेको छ। कति तपस्या गर्छौ, तपस्या त पुरा भइसकेको छ। अब तिमी त्यो दुस्तर क्लेशपूर्ण कार्यमा प्रविष्ट नहौ। तिमी तारक नामको यस्तो महाबली, तिमीलाई तारक नामको यस्तो महाबली पुत्र प्राप्त हुनेछ जो देवाङ्गनाहरूका केश कपालको खोल दिनेवाला, भनेको केश कपाललाई खोल दिनेवाला, अर्थात् उनीहरूलाई विधवा बनाइदिनेवाला ब्रह्माद्वारा। यसरी भनिसकिएपछि दैत्यराज वज्राङ्गको मुख हर्षले अत्यन्त प्रसन्न भयो। ल हेर्नुहोस्, यस्तो सन्तान मिल्नेछ तारक नाम गरेको, जसले देवताका श्रीमतीहरूलाई विधवा बनाइदिनेछु। भन्नुको मतलब देवताहरूको अन्त्य हुनेछ। अब यति भनिसकेपछि प्रसन्न भएर ब्रह्माजीको चरणमा परे को वज्राङ्ग। आफ्नी पटरानी बराङ्गीका साथमा छेउमा आए। पुत्र प्राप्तिको वरदानको कुरा बताएर उसलाई आनन्दित गरे। तत्पश्चात दुवै पति पत्नी कृतार्थ भएर प्रसन्नतापूर्वक आफ्नो आश्रममा उनीहरू फर्किए। भक्तवत्सल भगवानको जय। समयअनुसार वज्राङ्गद्वारा स्थापित गरिएको गर्भको सुन्दरी बराङ्गी पुरा 1000 वर्षसम्म आफ्नो उदरमा नै धारण गरिरहिन्। 1000 वर्ष पुरा भइसकेपछि बराङ्गीले पुत्र उत्पन्न गरिन्। भक्तवत्सल भगवानको जय। त प्यारो भक्त भागवतहरू, त अब के भयो त यहाँ भन्दाखेरि प्रसन्नतापूर्वक आफ्नो आश्रममा आइसकेपछि समयअनुसार वज्राङ्गद्वारा स्थापित गरिएको गर्भको जो सुन्दरी गर्भलाई सुन्दरी बराङ्गीले पुरा 1000 वर्षसम्म त उदरमा त धारण त गरिन्। त 1000 वर्ष पुरा भइसकेपछि पुत्र पनि उत्पन्न भयो। त लोक भयङ्कर दैत्येन्द्रले जन्म लिए। त्यो समयमा सारा पृथ्वी डगमगाइन्, भूकम्प आए जस्तो भयो, समुद्रमा ज्वार भाटा उठ्न लाग्यो, सबै पर्वत विचलित भए, भयावना झन्झावत चाहिँ बग्न लाग्यो। अब हे श्रेष्ठ मुनिगण, शान्त्यर्थ जप गर्न लागे श्रेष्ठ मुनिगणले। त सर्प, वन्य पशु आदि पनि उच्च स्वरबाट शब्द गर्न लागे, उच्च स्वरमा कराउन लागे। चन्द्रमा सूर्यको कान्ति फिका पर्यो, दिशाहरूमा कुहासा छायो। हे द्विजवर, त ती महा असुरको जन्म भएपछि प्रधान असुर हर्षबाट के भए? अत्यन्त प्रफुल्लित भए, हर्षित भए। उनका साथ राक्षसीहरू पनि थिए। हर्षबाट फुलेको जो सुराङ्गनाहरूको जो नजिकमा नाच्ने गाउने व्यक्तिहरू आउन लागे। यो देखेर इन्द्रसहित सबै देवताहरूको मन खिन्न भयो। उता बराङ्गी आफ्नो पुत्रलाई देखेर हर्षबाट भरिएकी थिइन्। त त्यसै समयमा देवराज इन्द्रको विजयको तुच्छ मान्न लागे सबैले। अब प्यारो भक्त भागवतहरू, अघि इन्द्रले प्राप्त गरेको विजय त के हो र, सबैले त्यस्तो मान्न लागे। प्रचण्ड पराक्रमी दैत्यराज तारकले जन्म लिने बित्तिकै पृथ्वी पनि यहाँ बताइएको छ, पृथ्वीलाई पनि उठाउनका लागि समर्थ कुजम्भ, महिष आदि सबै प्रधान असुरहरूद्वारा सम्पूर्ण असुरहरूको सम्राट पदमा अभिषिक्त गरिदिए। हे मुनिवर, तब ती महान दैत्यको अधिकार पाएर तारक दानव श्रेष्ठहरूसँग युक्तिसंगत वचन बोल्न लाग्यो। त प्यारो भक्त भागवतहरू, अगाडि गएर जब तारकासुर अलिकति ठुलो भो, सबै अधिकारहरू आफूले प्राप्त गर्यो, तब उसले पनि के गर्यो? तपस्या गर्यो। प्यारा भक्त भागवतहरू, तपस्याबाट ब्रह्माजी फेरि प्रसन्न हुनुभयो र ब्रह्माजीबाट उसले वरदान प्राप्त गर्यो। त्यस पछाडि देवासुर सङ्ग्रामको तयारी उसले गर्न लाग्यो। ल हेर्नुहोस् है, अब चुप लागेर बसेर त भएन, केही न केही त गर्न पर्यो। देवासुर सङ्ग्रामको तयारी भयो। अब त्यस पछाडि दुवै दलका सेनाहरू खडा भइरहेका छन्। प्यारा भक्त भागवतहरू, तारकासुरपट्टिका पनि अनि देवतापट्टिका पनि सबै के भइरहेका छन्? युद्धका लागि तयार भइरहेका छन्। अगाडि गएर देवासुर सङ्ग्रामको आरम्भ हुन्छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, अब देवताहरू असुरहरूको सेनाहरूमा अथवा देवताहरू र असुरहरूको सेनाहरूमा आफ्नो आफ्नो जोडीको साथ घमासान युद्ध भयो। देवताहरूलाई विकल बनाएपछि दैत्यहरू प्रसन्न भए। विष्णु युद्ध भूमिमा आउनुभयो। त्यस पछाडि कालनेमीलाई परास्त गरेर उसलाई जीवित छोडिदिनु भयो। भक्तवत्सल भगवानको जय। पराजित चाहिँ गर्नुभयो, तर बाँच्न पाउने अधिकार सबैको छ। त्यसै कारणले गर्दा के गरिदिनु भयो? जीवितै छोडिदिनु भयो। यसरी हामीले बुझ्नुपर्दछ। यस्तै प्रकारले यहाँ भगवान विष्णुमाथि दानवहरूको समूहबाट आक्रमण हुन्छ अनि भगवान विष्णुको अद्भुत युद्ध कौशल देखेर त्यो समयमा फेरि सबै छक्क परेर हेर्नुहोस्। अब भगवान विष्णुद्वारा दानव सेनापति ग्रसनको के भयो? मृत्यु भयो। भक्तवत्सल भगवानको जय। तम दृष्ट्वा दानवः क्रुद्धास्तेरुः स्वैः स्वैर्बलैर्वृताः। सुदेवजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, भगवान विष्णुलाई देखेर क्रोधमा भरिएको सबै दानवेन्द्र आफ्नो आफ्नो सेनाका साथ त्यो समयमा अब के भयो त भन्दाखेरि युद्ध आरम्भ भयो। त प्यारो भक्त भागवतहरू, दानव सेनापति ग्रसनको मृत्यु त भइसकेको, त भगवान विष्णुलाई मथन सबैले गरे अथवा आफूले के गरे? कुराहरूको मन्थन गरे। दैत्यहरूका साथ भीषण सङ्ग्राम भयो। त्यो समयमा अन्त्यमा घायल भएर युद्धबाट सबै के भए? पलायन भए। ल हेर्नुहोस्, युद्ध त भयो तर युद्धमा टिक्न नसकेपछि के भए? सबै पलायन भए। त अगाडि गएर भयङ्कर युद्ध त भइरहेको छ, तर सरसल्लाह त गर्न पर्यो नि, कसले कताको पाटोबाट युद्ध गर्ने, के गर्ने। भगवान श्री हरि विष्णु र इन्द्रका बीचमा उत्साहवर्धक वार्तालाप भयो। त्यो समयमा देवताहरूद्वारा पुनः सैन्य सङ्गठन गरियो। अब इन्द्रको असुरहरूका साथमा भीषण युद्ध भएको छ। गजासुर अनि जम्बासुरको मृत्यु भएको छ युद्धमा। त तारकासुरको घोर सङ्ग्राम अनि त्यसद्वारा भगवान विष्णु सहित देवताहरूको भनेको देवताहरूलाई बन्दी बनाउने कार्य भएको छ। यी कर्महरू भएका छन्, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। अनि अगाडि गएर तारक भनेको तारकासुरका सैन्यहरूले देवताहरूलाई बन्धनमा पारेका थिए, त तारकको आदेशबाट देवताहरू बन्धन मुक्त भए। देवताहरू ब्रह्माका छेउमा गएर देवताहरूले बिन्ती गरे प्यारो भक्त भागवतहरू, अनि आफ्नो विपत्ति गाथा सुनाए। ब्रह्माद्वारा तारक वधको उपाय वर्णन गरियो। त्यो समयमा रात्रि देवीको प्रसङ्ग उनका पार्वती रूपमा जन्म, काम, दहन र रतिको प्रार्थना, पार्वतीको तपस्या, शिव पार्वतीको विवाह अनि पार्वतीको विरहको पुत्र रूपलाई स्वीकार गर्नु भनेको विरहलाई पुत्र रूपमा स्वीकार गर्नु, यी कर्महरू भएका छन्। प्यारा भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। त यस्ता प्रकारले देवासुर खुब संग्राम भएको कथा प्रसङ्ग यहाँ राखिएको छ प्यारा भक्त भागवतहरू। अनि अगाडि भगवान शिवद्वारा पार्वतीको वर्ण जो छ त्यो वर्णमाथि आक्षेप लगाएको कथा प्रसङ्ग छ। शिवजीले विवाहको एक भनेको विवाह पछाडि एकचोटि पार्वतीसँग भन्नुभएछ, हे कृशाङ्गी पार्वती, कृष्ण कान्तिले युक्त तिमी मेरो श्वेत शरीरमा टाँसिएर चन्दन वृक्षमा लपटिएको जस्तो सिधा काली नागिन जस्तो तिमी देखिएकी छौ। म भने एकदम सेतो, तिमी भने कालो, यस्तै छौ। भगवान शङ्करद्वारा यस प्रकार भनिसकेपछि पार्वती अत्यन्त रिसाउनु भयो प्यारा भक्त भागवत। त उनको गलाबाट अलग भएको थियो त्यो समयमा, भन्नुको मतलब अङ्गालोमा हुनुहुन्थ्यो। त यति भन्ने बित्तिकै त्यो अङ्गालोबाट टाढा हुनुभयो। ल हेर्नुहोस् है, त क्रोधका कारणले गर्दा आँखा राता राता भए, सबै मुख र आँखी भुइँलाई टेढी गर्दै भन्न लागिन्। कसले? देवीले। देवीले भन्दछिन्, स्वकृतेन जनः सर्वो जाड्येन परिभूयते। चन्द्रभूषण सबैजना आफ्नोद्वारा भनिएको अथवा गरिएको मूर्खताको दुष्परिणाम भोग्दछन्, यसरी बताइएको छ। स्वार्थी मनुष्य जन समाजमा अवश्य पनि अपमानित हुन्छ। दीर्घकालिक तपस्याद्वारा मैले जुन मनोरथको प्रार्थना गरेको छु त उसको परिणाम स्वरूप मलाई यो पग भनेको या पाइला पाइलामा तिरस्कार प्राप्त भइरहेको छ। जटाशंकर, न त म कुटिल हुँ अथवा देवता कुटिल छन्, न म विषम हुँ, तैपनि तपाई स्वयं स्पष्ट रूपबाट विष मुक्त विषय दोषको समूह अथवा चन्द्रमाको आश्रय रूपबाट प्रसिद्ध रहेका छन्। यसरी यहाँ बताइएको छ प्यारो भक्त भागवत। ल हेर्नुहोस् है, देवीले के भन्नुभयो? भगवान सूर्यले मलाई भलीभूतमा एकदम जान्नुहुन्छ, भलीभाँति उहाँले मलाई जान्नुहुन्छ। मलाई जो कृष्ण नामबाट सम्बोधित गर्दछन् भनेको जो कोहीले पनि यसरी सम्बोधन गर्दछ। अब महाकाल नामबाट विख्यात हुनुपर्दछ भन्ने लागि पनि रहेको छ। त्यसैले अब म जीवनमा मोह त्यागेर तपस्या गर्नका लागि हिमालय पर्वतमा जानेछु, किनकि तपाई जस्तो धूर्तबाट अपमानित भएर जीवित रहनाले मात्र पनि कोही प्रयोजन छैन त्यो समयमा। तब पार्वतीको यस प्रकारको कारण तीखो अक्षरबाट युक्त वचनलाई सुनेर भगवान शंकर अतिशय प्रेमबाट सनेको बाणीमा यस प्रकार भन्न लाग्नुभयो। शंकरजीले भन्नुहुन्छ, हे गिरिजे, तिमी पार्वती पुत्री हो, त्यसैले म तिम्रो निन्दा गरेर कसरी पुण्यात्मा हुन सक्दछु? कसैको निन्दा गर्यो, कसैको कुरा काट्यो भने त त्यहाँ त ती त पापात्मा हुन्, तर पुण्यात्मा हुन सक्दैनन्। शंकरजीले भन्नुहुन्छ, आगात्म जासि गिरिजे नाहं निन्दा परस्तव। हे गिरिजे, तिमी पार्वतीकी पुत्र हौ, त्यसैले म तिम्रो निन्दा गर्नेवाला छैन। म तिमीलाई शास्त्रको कुराहरू बताउनेछु, त्यही अनुसार सिकाउनेछु। भक्तिपूर्ण बुद्धि लगाएर नामकरण संस्कार गराएर बताओ। ल हेर्नुहोस्, अब गुरु सन्त ब्राह्मणहरूले पनि कोही कोहीसँग परीक्षा लिनुहुन्छ प्यारो भक्त भागवत, त त्यस्तै भइरहेको छ। नाम शङ्कर र काम अलिकति अशङ्कर भइरहेको पनि विभिन्न ठाउँहरूमा देखिन्छ प्यारो भक्त भागवत। विकल्प स्वस्थ चित्तेपि गिरिजे नैव कल्पना। हे गिरिजे, मेरो स्वस्थ चिन्तामा पनि तिमीलाई विकल्पको कल्पना गर्नु त्यति राम्रो होइन। हे वीरु, यदि तिमी यस प्रकार कुपित भएकी हौ भने अब म पुनः तिम्रो परिहासको कुरा गर्नेवाला छैन। भगवान शंकरले पनि यसरी भन्नुभयो, काली मात्रै भनेर भनिदिनु भएको थियो त अत्यन्त पार्वती माता रिसाउनुभयो। प्यारो भक्त भागवत त हात जोडेर शिर झुकाएर प्रेमयुक्त अवमानन ब्याज निन्दाबाट क्रुद्ध भएको छ। त ती व्यक्तिका साथ कहिलेकाहीँ परिहासको कुरा पनि गरिरहन त्यति उचित हुँदैन। जो व्यक्तिले तपाईहरुलाई नराम्रो सोच्छ, आफूले हाँस परिहास पनि यति धेरै गरिरहनु त्यति ठिक हुँदैन प्यारो भक्त भागवतहरू। नभए फेरि त्यहाँ बिस्तार बिस्तार गएर फेरि बाझो उत्पन्न हुन सक्छ। भक्तवत्सल भगवानको जय। उहाँले भनिन्, भगवान तपाई सामान्य सबै गुणहरूमा दोष लगाएर उनको निन्दा गर्नु हुँदैन, किनकि तपाईमा पनि तिनै भगवान रहन सक्छन्। यदि तपाई सत्यात्मा हुनुभयो, पुण्यात्मा हुनुभयो भने त हुन्छ नि त। तर होइन, पापाचार दुराचारमा लिप्त भएको छ भने त्यो फेरि हुँदैन, भए पनि के हुन्छ, क्षणिक हुन्छ, यसरी बताइएको छ। त प्यारो भक्त भागवतहरू, त पछि माता पार्वतीले आफ्नो दाहिने हातबाट वीरको मुखको भनेको मुखलाई चाहिँ माथि उठाएर भन्न लाग्नुभयो, छोरा शोक धेरै नगर, तिम्रो पर्वत शिखरबाट, तिमी पर्वत शिखरबाट कुद्नु या मेरो साथ चल्नु यो दुवै उचित होइन पुत्र। म जुन कार्यबाट गइरहेको छु अथवा जहाँ जाँदैछु त्यहाँ गएको ठाउँमा म यहाँ गएको छु है भनेर बताइरहेकी छु। सुन, मेरो अनिन्द्य भनेको आफ्नो अनिन्द्य शङ्करजीले मलाई कृष्ण भनेर पनि निन्दा गरेका छन्। भन्नुको मतलब कृष्ण हे काली भनेर भनेका छन्। यसैले अब म तपस्या गर्नेछु जसबाट मलाई गोरो वर्ण प्राप्त हुन सकोस्, त्यसका लागि म तपस्या गर्नेछु। म गोरो हुन सकौँ भनेको हेर्दाखेरि सेतो हुन सकौँ, यी त कति गोरी रहेछिन् हौ भनेर हामीले भन्ने गर्दछौँ नि। त्यस्तै गोरी सेती राम्रै हुन मन लागेको छ प्यारा भक्त भागवतहरू। अब सुतजी भन्नुहुन्छ ऋषिहरूलाई अगाडि गएर, देवीं सापश्य दायान्तिम सुखीं मातुर्विभूषिताम। अब सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, अगाडि बढिसकेपछि पार्वतीले श्रृङ्गारबाट विभूषित कुसुमा मोदिनीलाई आउँदै गरेको देख्नुभयो। कसले? माता पार्वतीले। त ती को थिइन् त कुसुमा मोदिनी भन्दा पार्वतीकी माता मेनाकी सखी पर्वतराजकी प्रधान देवता थिइन्, यसरी बताइएको छ प्यारा भक्त भागवत। त यता पार्वतीलाई देखेर कुसुमा मोदिनीको पनि मन स्नेहबाट व्याकुल भयो। तब देवताले पार्वतीलाई आलिङ्गन गरेर उच्च स्वरबाट सोधे, छोरी कहाँ जाँदैछौ? तत्पश्चात गिरिजाले उन देवीसँग शङ्करजी प्रति उत्पन्न भएको त्यो जुन प्रेम भाव हुन्छ त्यसका बारेमा वर्णन गरिन्। आफ्नो क्रोधलाई नियन्त्रण गर्दै त्यो समयमा आफू अगाडि बढिन्। ल हेर्नुहोस्, अब के कस्तो हुन्छ त यहाँ? त पार्वती माताले तपस्याबाट आफ्नो शरीरलाई शुद्धिकरण गर्नुभयो, यसरी बताइएको छ। त भगवान शङ्करको छेउमा जानुभयो। अब पार्वतीद्वारा विरकलाई श्राप दिएको कथा प्रसङ्ग यहाँ अगाडि आउँछ। त हजुरहरूले यी कथाहरू पहिले पहिले अलिअलि भए पनि सुन्नुभएको छ। त श्राप पार्वती देवीले विरकलाई कसरी दिनुभयो, किन दिनुभयो, के कारणले दिनुभयो, अरू पनि केही कारण छ कि अथवा त्यत्तिकै दिनुभयो कि भन्ने कथा प्रसङ्ग अगाडि अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।